नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ सूर्य लक्ष्मी लक्ष्मणी। आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म चाहिँ अब बिहानको लागि खाना बसाउन लागेको, के कसो हुन्छ हाम्रो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला साथीहरू। बाउ छोराले चाहिँ तलमा गोठाला गर्दैछ, दुईवटा गोरु चलाउनु हुँदैछ। भित्र तल साथीहरू पर। किन लगाएको तिमीले चाहिँ? के अरे? हँ? कोदालो? लाने गोरु नि, गोरु चाहिँ यहाँनिर चढ्दैछ दुइटा। 7-3 रन्ची चाहिँ यस्तो छ। नुनी मालिक साहब चाहिँ घर आएर बसिरहेछ र होइन हेर्दै हिरो। खाना चाहिँ काटिसक्यो तरकारीको लागि। अब चाहिँ साथीहरू अब तरकारी बसाउनु छु। तरकारीको लागि चाहिँ दाल उसिनिसकेको, यो चाहिँ भेन्डी मैले उसिनेको थिएँ। अनि अब यसलाई चाहिँ पकाउने छु।
ओइ थुको चप्पल दाल किन पोखाइसले रे? ढुङ्गे। सिद्धे त रहेछ, भरे म अर्को किनिदिन्छु ल। मात्रै खानुहुन्छ। चटपटीमा लगाएर खाइहालेँ कि छोरा म यो कुखुरा चाहिँ कहिले भित्र बस्छ। म चाहिँ सूर्य चाहिँ गोठा लगाएको छ, एकछिनमा मात्रै यसले चाहिँ खाने रहेछ त्यो। न त्यो नगर है त्यो घिउ। सब दिनको लागि चाहिँ माम पाक्दैछ। अचार।
पाकिरहेछ। म र छोरा चाहिँ खाना खाइसक्यौँ साथीहरू। अनि जाडो भएर म चाहिँ झोकित लाएँ। अब म चाहिँ सुँगुरलाई चारो दिनेछु। अनि के कसो हुन्छ भिडियो हेर्दै गर्नुहोला। के हो नलानु भएको? सुँगुरलाई चारो दिइसकेँ साथीहरू। म चाहिँ जान्छु। सब दिन चाहिँ माथि खेलिरहेछ। हाम्रो लुगा चाहिँ भारी थुप्रिरहेछ साथीहरू। साप्तेन हेलो खेल्दैछ साप्तेन चाहिँ। हाम्रोमा चाहिँ जाडो एकदम बढिरहेछ, चिसो बेसरी। अनि छोरा चाहिँ चिसोले जुइको रात चुकिरहेछ। चुके यो साथीहरू पिठोहरू चाहिँ म चाहिँ रोटी पोल्नको लागि चाहिँ यो पिठो मैले कुटेको। ल पातालो मुची बठाउँछु त।
ठिक्क लाउनु पोइन्ट पोइन्ट।
मैले गरेको सबै नराम्रो व्यवहारहरू बिर्सेर मलाई बुहारीले यति धेरै माया देखाइ बुढा, यति धेरै माया देखाए। आफ्नै छोरीलाई मैले कति धेरै माया गरेँ, कति धेरै क्यालवास्ता गरेँ, तर त्यसले मेरो माया कहिले देखेन।
नानी
एउटा केटाको लागि
के गरेको? रोटी बनाएको बनाउन खाउँ।
मजाले भर्खर कामबाट आइपुगेको होइन नि।
कामबाट गलेर आएको बिचरा।
कि त तल 5 बजी लिएर आएको नि आज त। रोटी खानुपर्छ नि, एक पख त्यसलाई पुग्दो हुन्छ। अनि खाना बनाए हौ, साइजले मासु दिइदिन्छ अरे।
कसले
साइजले
रोटी पाकेको
भर्खरै त सुरु
यो जौलेहरू चाहिँ
भिडियो
कताबाट आउनुभएको त्यो त्यति बोकी हालेर
तरु
तरु खोज्नु गएको नि
कता पस्नु भित्रै।
जाने, फेरि तरु खोज्नु जानु पर्ने।
अनि अहिले खने भर्खरै तरु
यी करेला खनेर एउटै ननिकालेर।
म त माथि आएको सन्चेकोमा निस्केको थियो।
रोटी यहाँ गोलो बनाउने बटुवा लाँदैछ।
कान्छी म पार्छु ल।
म पार्छु पकाएछन् तिमीले
यो चाहिँ तेल येल्लो येल्लो सिनेमा।
के लेख्नु भाइहरूको नै
अब यहाँ चाहिँ अब रोटी पार्ने हो हामीले। लक्ष्मी रोटी साह्रै मन पराउँछ, त्यही भएर।
अब यस्तो किन्नेहरू जग्गा चामल पनि नभएर होला नि।
तिमी त कान्छी बहिनी होइन?
हामी भनेको साधारण फ्यामिलीको मान्छे हो नि त हजुर, के भएर
तिमी त कान्छी त होइन, कान्छी छोरी। अब चाहिँ हामी रोटी बनाउँदैछौँ है।
बुढी त नरम
लक्ष्मीले चाहिँ अब रोटी खाने भनेर रोटी बनाउँदैछ। यहाँ चाहिँ लक्ष्मीले चाहिँ पिठो घोल्दैछ होइन रोटी बनाउनुको लागि।
पिठो के भयो भयो
यो चाहिँ रोटी, यो चाहिँ सेल रोटी भन्छ। कान्छी तिमीले नेट कसरी तान्यो भन्नु त? 1000 रुपियाँ लुकायो के हो?
अहिले लन्तीले म 50
कस्तो पार्छ हेरौँ सबैजना।
पातलो भयो कि के हो?
अँ राम्रो बनायो है मेरो बुढीले रोटी।
ठिकै अरे
हो सिक न कान्छी, छोरी मान्छेले सबै कुरा सिक्नुपर्छ नि। नहुन्न के कान्छी त्यस्तो गर्नु।
म मातेको छु आज
ए के खायो?
रक्सीले
ए नखान कान्छी, कहाँ खाएर हुन्छ नि फेरि।
अक्सी खाएको अक्सी
रक्सी र कान्छी रौसी। चाहिँ मेरो बिहाले मेरो जीवन साथीले यस्तो रोटी बनायो।
भोला जस्तो
दुई भाइ त तल भिडियो हेरिरहेको छ है। यहाँ चाहिँ लक्ष्मीले रोटी पुरै पारिरहेछ। खतरा कान्छी बनायो तिमीले।
राम्रो हुन्छ अरेको रोटी। खोइ सेतो नसेतो भयो त हौ, के भएको?
यस्तै हो नि।
ए चाटलाई ए कस्तो खालको बटर हो र त्यो त, यस्तो बटरै देखेको छुइनँ म त।
यहाँहरू साप्तेने, यो साप्तेने चाहिँ पुरा भिडियो हेरिरहेछ है। नाम चाहिँ साप्तेने हो, मैले चाहिँ नाम लगाइदिएको आचिबी। ओ आचिबी कान्छा सार सार हेरौँ। यता छ हाम्रो अभिसन। अभिसने ठिक छस्? के गर्दैछस्? यता चाहिँ लक्ष्मीले रोटी पारिरहेछ।
एउटा पनि हुँदैन जस्तो दुइटा चाहिँ।
एक महिना भिजाएको होइन, पुगेको थियो दुईजनालाई। लक्ष्मीले अहिले पारेको रोटीहरू मेरो। साप्तेन
अब त्यो नदेऊ न है, अहिले भयो बिग्रिन्छ।
आजी राई अभिसन राई खाऊ रोटी सक्दो खाऊ।
त्यो सानो देखाउ यो
यता मेरो छोरा ठुलो देऊ, मेरो छोरा ठुलो खान्छ होइन, मेरो छोरा जस्तो को छ होइन? सक्दो खा केटा, म भइन्छ मैले त दिँदैन।
के भन्छ उसनै बिग्रोस् नै।
मेरो बुढीको रोटी चाहिँ एकताल पनि हुँदैन जस्तो छ हेर्दाखेरि।
तपाईँले नै यति चामल भिजाऊ भन्नुहुन्छ।
ए बाबा कति चाहिँ खान्छ, कति भोलि पर्सि पकाएर खाऊ न फेरि। के छ र?
म के मन लाग्छ त्यही बनाउँदै खाऊ न, तिम्रो बुढा छ त तिम्रो।
आइसक्यो नि
ओ साइला
माथिको आएर। ओ बटेर खोइ
अब पारिसक्यो भन्दै थियो देहरे।
आउनु न।
पसिन्दैमा
एकछिन जाने भनेको त रोटी पारिसक्यो के लिएको देह भन्दै थियो, भन्दै थियो।
ए रोटी हेर्नु न यस्तो हुँदैछ सेतो न सेतो।
पातलो भयो ए होइन
पसिन्दै
मिठो भयो भने हुन्छ।
रोटी रोटी पार्नु हुँदैन नि।
ल मेरो दाउरा बित्थामा घरतिर दिन्छ।
अफिसरले भाइ बोल न यता, भाइ फर्का त यता,
ऊ मात्रै तर्साएको मात्रै रहेछ।
यता हेर्न भाइ,
फेरि मेरो बुढी तक्की तमनाथेदेखि चुहिँदैछ त।
यता फर्किन, यत्तरी खाऊ यो साथी नै खाँदैछ। अफिसर नै मिठो छ, मिठो छ, मिठो छ भन।
बुढी अब साह्रो रक्सी आउँछ माथि गएर आएर
फर्किरहनु नानी ताप्चा अ नानी खै मलाई रोटी मलाई खै मलाई मलाई खै मलाई।
केमा चाहिँ मुखै निस्किन्छ को
अनि ढुङ्गा त बोल्छ अरे नि
मामा त्यसोमा चाहिँ बोल्दैन।
सन्जी चाहिँ गयो।
गयो। आम्मा
यस्तो झगडा छ भनेको थियो
एक दोकान सेतो,
सन्जीको।
मजाले हुने कुरा चाहिँ गर्दैन अब।
एक दोकान सेतो
ए रोटी पोल्नु जान्ने
यति उयो गर्दा
के को जान्छ मम्मीले
यहाँ रातमा तल ल छिटो पोल्नु
तिहार जस्तो लाग्यो मलाई त। रोटी पारेको त मासु बिना मलाई रुच्दैन हौ।
सेतो न सेतो भयो।
पछि त चुरोट खाने थाहा मलाई
सिधै हुन्छ माइतको त ल।
केमा निकाल यो लराउनु हुन्छ कता के हुँदैछ टक्कर हुँदैछ त, टक्कर हुँदैछ त, पिठो बाक्लो हुँदैछ।
टप मान्छे।
के भयो के भयो?
यो त साह्रो खाना छ हौ।
ए झुम्काना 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 झुम्का।
केमै निकाल्दैछ रोटी धेरै भएको।
बडा गोरु होइन के हो नि गोरु घाँस पहिला मर्ने आज त भोलि बिहान बोट सार्नु पर्ने।
ए घाँस लाउनु पर्ने
रोटी लक्ष्मीको रोटी हेर्नु हेरौँ, साह्रो राम्रो बनाउँछ के भएको
फेरि यो नै भएन कि भट्टुरा खासमा चाहिँ रहेछ कि यो खासमा टाइममा
टाइममा खै ऊ ऊ ए अब कहाँ जानु
खाउने रोटी लक्ष्मीले बनाएको
अब खाएँ तिनवटा खाने होला हौ।
यस्तो खालको रोटी बनाएछ बुढीले त।
मैले खाइहालेँ मैले
खानु नि
भिजाइराखेको भए त राम्रो हो। यहाँ त देखिँदैन त, यहाँ त देखिँदैन त।
यो जुलाफी हो।
होइन त्यो उसले गर्दा उचालेर पाक्दैछ नि त तेल ल्याउनु बेला भयो।
नानी
ए सर न यो बरु झिकेर हाल्दा हुन्छ ल, हुन्छ ल मैदाको त झिको त यसलाई
खै रोटी उल्टी जान्छ होला नि फेरि।
के भन्नु यसको कुरा सुन्यो भने त बल्ल भन्छ भयो।
झिको न, यो के पाकेको त।
परियारमा दिन्छु आज साँच्चीमै गइहाल नजम्मा लाग्छ त्यहाँ।
मेरो
मातेपछि त के मान्छेहरू त हुन्छ त नि, कसले खायो भनेको छ नि त बियो नखा नभन भने उल्टो कुट्नु खोज्छ।
ले खै पापा
खाइसकेन हातमै त हालेको छ, नजानेपछि के गर्नु त ल।
अब चाहिँ लक्ष्मीले रोटी पारिसक्यो।
छोरी हुनु पनि साह्रै नमिठो रहेछ हौ। सबै कुरा घाममा
अब साने रोटी त अगाइस् कि अगाइनस्? अगाइस्?
मैदामा हुँदा त सबै कुरा आउने भइहाल्छ। यहाँ खिचेको लचुमा।
अब चाहिँ लक्ष्मीले रोटी बनाइसकेको छ चाहिनेखेरिलाई। त्यस्तो रोटी खतरा बनाउँछ नि फेरि। यो चाहिँ म खान्छु है कान्छी ल। तेल चुरो तेल त कान्छी फेरि मिठो हुन्छ नि कान्छी त खानु। ल अब चाहिँ रोटी लक्ष्मीले बनाइसक्यो। यो चाहिँ हामी खाने भोलि। यो चाहिँ परे बाउलाई पठाइदिने अरे मुन घरमा। केटालाई चाहिँ अझै अघाएको छैन होइन? के अघायो? देखा त खै रोटी, देखा न, देखा न भन्छु। पछि मिठो भएछ? अँ मिठो भएछ?
के गर्छ है यो छोरा त, छ्या भोलि के गर्छ भोलि के गर्छ।
साप्दैन देऊ, आचिबीले सक्लाइदेऊ त्यसलाई। मिठो छ कान्छी? मिठो छ? अँ हेर हाँस्दै खान्छ कमरामा आउँछ मेरो बुढी। रोटी पाएपछि त फेरि लक्ष्मीले केही चाहिँदैन। यसो आँखा खोलिदेऊ। सेतो रोटी खानु सेतो रोटी खानु त, सेतो रोटी खान्छस्? अह ओइ गुलियो छ त यता, गुलियो छ त। अँ त्यो अझ खान्छस्? धेरै खाऊ, मेरो भुँडी दुख्छ। साप्ने खाँदैछ।
तेल त
खाऊ त कान्छी, यो मिठो छ, खाऊ त नि। भोलि बुढे चाहिँ पुग्छ दुइटा भए खाँदैन। अहिले चाहिँ भने यहाँ लक्ष्मीले रोटी पनि बनाइसकेको छ अनि हामीले रोटी पनि खाइयो। आजलाई चाहिँ यति नै, फेरि भेटाउला हामी अर्को नयाँ भिडियोको साथमा। आजलाई चाहिँ बाबाई, सम्पूर्णमा शुभरात्रि, शुभ सपनी, बाबाई, सी you again.